नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङमाथि बालेन शाहका समर्थकहरूले कुटपिट गरेपछि ठुलो लफडा भयो। लम्कीचुवा अस्पताल विवाद, मेयरको राजीनामा माग्दै नगरपालिकामा तालाबन्दी। 38 लाख हिनाबिना गर्ने मेसु पाण्डेसहित 5 जना प्रहरीको फन्दामा। गणेश पराजुली र रमेश परसाईको अभिव्यक्ति रेकर्डबाट हटाउन एमालेको माग। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। कक्षा 11 र 12 को नक्कली ट्रान्सक्रिप्ट बनाउने फरार व्यक्ति प्रहरीको फन्दामा। शङ्कास्पद रूपमा बेपत्ता महिला मृतक अवस्थामा फेला। घटना यस्तो रहेको छ। नागढुङ्गाबाट ब्राउन सुगर सहित एकजना महिला पक्राउ। कार्यकारी निर्देशक भट्टले दिए राजीनामा, कारण यस्तो छ। रासोपाले बनायो रविको नेतृत्वमा महाधिवेशन, मूल आयोजक समिति। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना प्रहरीको फन्दामा र सरकारी लगानी व्यवस्थापन समितिमा 2 सांसद मनोनित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको तिलाठी कोइलाठी गाउँपालिका 5 स्थित वनझुला गाउँका घरबाट हराइरहेकी महिला मृतक भेटिएकी छन्। स्थानीय छोटु भनिने वीरेन्द्र राईकी पत्नी अनिता देवी राई सोही ओडाको 9 किलोमिटर भन्ने ठाउँमा बुधबार मृतक भेटिएकी हुन्। अनिताका पति वीरेन्द्र भने वैदेशिक रोजगारीमा छन्। कोशी नदी छेउमा अनिताको शव सडे गलेको अवस्थामा फेला परेको सप्तरी प्रहरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले जानकारी दिए। उनका अनुसार शवको हात र खुट्टा बाँधिएको अवस्थामा देखिएको छ। शवको प्रकृति हेर्दा ढुङ्गा प्रहार गरेर हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। अनिता अघिल्लो बुधबार रातिदेखि घरबाट हराइरहेकी थिइन्। त्यो दिन छिमेकमा विवाह भएकाले गाउँका सबैजसो मानिस जन्तीमा रमाइरहेका थिए। अनिता भने त्यो दिन घरमा एक्लै बसेको परिवारले बताएका छन्। सोही दिन रातिदेखि उनी सम्पर्कविहीन भएकी थिइन्। उनको घरको आँगनमा रगत देखिएको प्रहरीले जनाएको छ। मृतक अनिताका 2 छोरी छन्। जेठी छोरी सपनाको विवाह भइसकेको छ भने कान्छी छोरी 13 वर्षको रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कैलालीको लम्कीचुवा नगरपालिका क्षेत्र तनावग्रस्त बनेको छ। 15 शैय्याको लम्कीचुवा अस्पताल सञ्चालनको विषयमा प्रदेश सरकार र नगरपालिकाबीच सहमति बन्न नसक्दा विवाद बढेपछि लम्की क्षेत्रमा तनाव भएको हो। प्रदेश सरकारले अस्पताल सञ्चालनका लागि पठाइएका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सहितका कर्मचारीलाई हाजिर गर्न नदिएको भन्दै मेयर सुशीला शाही विरुद्ध स्थानीय आन्दोलित भएका छन्। अस्पताल सञ्चालन गर्न दिनुपर्ने माग राख्दै स्थानीय आन्दोलित भएका छन्। उनीहरूले लम्कीचुवा नगरपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेका छन्। सो क्रममा नेपाल प्रहरी र नगर प्रहरीसँग स्थानीयहरूको भनाभन भएको छ। स्थानीयले वडा नम्बर 4 को कार्यालयमा समेत तालाबन्दी गरेका छन्। आन्दोलनरत पक्षका पारस देवकोटाले प्रादेशिक अस्पताल सञ्चालनका लागि आएका डाक्टर र कर्मचारीलाई मेयरले अवरोध गरेको विरोधमा नगरपालिकामा तालाबन्दी गरिएको हो। उनका अनुसार शीघ्र प्रादेशिक अस्पताल सञ्चालन गर्न दिनुपर्ने माग गर्दै नगरपालिका र वडा कार्यालयमा तालाबन्दी गरिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल सञ्चालनका लागि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमलेश प्रसाद यादव सहितका 3 जना कर्मचारी सोमबार पठाएको थियो। तर मेयर शाहीले अस्पताल प्रदेशलाई हस्तान्तरण नभएको भन्दै उनीहरूलाई अवरोध गरेकी थिइन्। कर्मचारीलाई हाजिर हुन नदिएपछि भएको विवाद थप चर्किएको छ।
तत्कालीन समयमा नगरपालिकाकै सहमतिमा लम्कीचुवा अस्पताललाई प्रादेशिक अस्पताल बनाउने प्रक्रिया प्रदेश सरकारले थालेको थियो। प्रादेशिक अस्पताल बनाउने सबै प्रक्रिया पूरा गरेर प्रदेशले बजेट समेत विनियोजन गरिसकेको छ। तर नगरपालिकाले अस्पताल हस्तान्तरण गर्न नमान्दा विवाद भइरहेको छ। सोही क्षेत्रबाट प्रतिनिधित्व गर्ने सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह र मेयर सुशीला शाही बीचको आन्तरिक द्वन्द्वका कारण समस्या सिर्जना भएको दावी गरिएको छ। अस्पतालको विषयलाई लिएर नगरपालिकाका तालाबन्दी गरिएपछि मेयर शाही समर्थन युवाहरू समेत भेला हुन थालेपछि सुरक्षा चुनौती बढेको विश्लेषण गरिएको छ। दुई समूहबीच हुन सक्ने सम्भावित मुठभेडलाई ध्यानमा राखेर लम्की क्षेत्रमा थप सुरक्षा नै तैनाथी बढाइएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय लम्की र इप्रका बैनियाबाट प्रहरी परिचालन गरिएको छ भने इप्रका चिसापानीबाट पनि थप मद्दतका लागि प्रहरी मगाइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन आयोजन मूल समारोह समिति गठन गरेको छ। केन्द्रीय समिति बैठकले लामिछानेको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको हो। रासोपाले पार्टी स्थापनाको चौथो वर्ष पुगेको अवसरमा आगामी असार 7 र 8, 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको छ। मूल आयोजक समितिमा हाललाई केन्द्रीय समितिमा रहने कोष अध्यक्ष लिमा अधिकारीले जानकारी दिइन्। यस्तै महाधिवेशनलाई व्यवस्थित बनाउन विभिन्न उपसमिति गठन गरेको उनले जानकारी दिइन्। अधिकारीका अनुसार उपसमितिको संयोजक तोकेको छैन। केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तोकेको छ। सभापतिको संयोजकत्वमा मूल आयोजक समिति गठन भएको छ। साथै महाधिवेशनलाई व्यवस्थित गर्न विभिन्न उपसमिति गठन भएको छ, अधिकारीले भनिन्। बैठकले विभिन्न उपसमिति गठन गरेको छ। प्रतिनिधि व्यवस्थापन समिति, प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, प्रचार प्रसारण व्यवस्थापन समिति, सूचना तथा प्रविधि व्यवस्थापन समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार व्यवस्थापन समिति, सांस्कृतिक कार्यक्रम समिति र अतिथि सत्कार समिति गठन गरेको छ। त्यस्तै दर्शकवृन्द, नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टले राजीनामा दिएका छन्। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई राजीनामा पत्र बुझाएको मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिएका हुन्। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत ठूलो सङ्ख्यामा राजनीतिक नियुक्तिहरू खारेज गर्ने प्रक्रिया अघि बढाएको छ। सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरे पनि आयल निगमको नेतृत्वमा त्यसमा नपरेको भए पनि भट्टले आफै राजीनामा दिएर सरकारलाई मार्ग प्रशस्त गरेका हुन्। भट्टलाई 2079 फागुन 6 गतेको मन्त्री परिषदले नियुक्ति गरेको थियो। यसअघि 2070मा पनि कार्यकारी निर्देशक भएर काम गरेका थिए। उनको कार्यकालमा 2071 असोज 13 गते आयल निगमले सञ्चालित मूल्य प्रणाली सुरु गरेको थियो। त्यस्तै दर्शकवृन्द, विपक्षी दलको अवरोधका कारण प्रतिनिधि सभा बैठक दोस्रो पटक स्थगित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा प्रधानमन्त्री बालेन शाहको अनुपस्थित रहेपछि विपक्षले उनको सहभागिताको माग गर्दै बैठक अवरुद्ध गरेको हो। उनीहरूले सरकारको नीति तथा कार्यक्रम समेत प्रधानमन्त्रीले नै टेबुल गर्नुपर्ने माग गरे। त्यसपछि 15 मिनट स्थगित भएर फेरि बसेको बैठकमा पनि प्रतिपक्ष दलले सोही कुरा दोहोऱ्याएपछि बैठक अघि बढ्न सकेन। दोस्रो बैठकमा सभामुखले सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले टेबुल गरिसकेकाले सभा अघि बढाउन पटक पटक आग्रह गरेका थिए। तर देशभित्रै भएका प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गर्ने प्रतिपक्ष दलले सभामुख समक्ष माग गरे। सभामुखले यसबारे छलफल गरेर सदनलाई जानकारी गराउने भनेपछि विपक्षले नमानेपछि बैठक फेरि 15 मिनटका लागि स्थगित गरिएको थियो।
त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले प्रधानमन्त्रीको कार्यशैली र बैठकमा अनुपस्थितिलाई लिएर आपत्ति जनाउँदै बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्री स्वयं उपस्थित भई जवाबदेही हुनुपर्ने विषयमा अन्य प्रतिनिधिलाई पठाउने गरिएको भन्दै उनले कडा असन्तुष्टि व्यक्त गरेका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरे। उनले सत्ता पक्षले संसदीय प्रक्रियामा एकलोटी ढङ्गले काम गरिरहेको र प्रतिपक्षको आवाज दबाउन खोजेको आरोप समेत लगाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।